नेपाल र कतारबीच विभिन्न सम्झौता र समझदारी। नेपाल भ्रमण सकेर कतारी राजा अल्थानी स्वदेश फिर्ता। नेपालले कतारलाई दुईवटा हात्ती उपहार दिने निर्णय गरे पनि प्रक्रिया पूरा हुन केही समय लाग्दै दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि अनुसार स्वीकृति लिन बाँकी। अमेरिकामा टिकटक एप प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सनललाई 3 अङ्कको अग्रता, चेल्सी 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
नेपाल र कतारबीच विभिन्न सम्झौता र समझदारी भएका छन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणको दोस्रो दिन आयोजित समारोहमा दुई पक्षबीच सम्झौता र समझदारी भएको हो। नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारको तर्फबाट राजा अल थानीबीच भएको दुई देशका मन्त्रीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशबीच संस्कृति र कलाको क्षेत्रमा सहकार्यका लागि समझदारी तथा राष्ट्रिय समाचार समिति रासस र कतार न्युज एजेन्सीबीच सहयोग र समाचार आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। त्यस्तै दुई देशबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा युवा र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको हो। नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतारको सार्वजनिक अभियोजन पक्षबीच सहकार्यको लागि समझदारी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै नेपाल सरकारको विदेशी मामिला अध्ययन प्रतिष्ठान र कतारको विदेश मन्त्रालयको कूटनीतिक संस्थानबीच कूटनीतिक प्रशिक्षण र शिक्षाको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। गैर सरकारी तहबाट दुईवटा सम्झौता र समझदारी भएका छन्। कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघबीच संयुक्त व्यापार परिषद स्थापना गर्ने सम्झौता र दुई निकायबीच समझदारी नवीकरण गरिएको हो।
यसैबीच कतारका राजा शेख तमिम बिन हमाद अल थानी नेपालको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी स्वदेश फर्किनु भएको छ। भ्रमणको दोस्रो तथा अन्तिम दिनमा कतारी राजा अल थानी नेपाल र कतारबीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर समारोह र प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना गर्नुभएको दिवाभोजमा सरिक हुनुभएको थियो। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। कतारी राजालाई विदाई गर्न राष्ट्रपति पौडेलसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायत उच्च पदस्थ अधिकारी विमानस्थल पुगेका थिए। कतारका राजाको विदाईका अवसरमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामीसहित सम्मान अर्पण गरेको थियो।
नेपाल सरकारले कतारलाई दुईवटा हात्ती उपहार दिने निर्णय गरे पनि तत्काल ती हात्ती नजाने भएका छन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा नेपाल सरकारले चितवन राष्ट्र निकुञ्जका दुईवटा हात्ती उपहार स्वरूप दिने निर्णय गरे पनि प्रक्रिया पूरा हुन बाँकी भएको सम्बद्ध सरकारी अधिकारीले बताएका छन्। आवश्यक प्रक्रिया पूरा नभएका कारण हात्ती तत्काल कतार पठाउन नसकिने वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले जानकारी दिनुभयो। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा हात्ती समेत सूचीकृत छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण र नियमन गर्न तयार पारिएको अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेकाले हात्ती अर्को देशमा पठाउन साइटिसको सचिवालयको स्वीकृत आवश्यक हुन्छ। साइटिसबाट स्वीकृत प्राप्त गर्ने प्रक्रिया पूरा नभएकाले नेपाल सरकारले कतारलाई दिने भनिएको हात्ती पठाउन समय लाग्ने भएको हो।
इलाम र बझाङमा आगामी शनिबार हुने उपनिर्वाचनका लागि आज रातिबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचनको 48 घण्टा अगाडिदेखि नै मौन अवधि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। आज राति 12 बजेबाट उपनिर्वाचनको प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सो अवधिमा निर्वाचन प्रचार प्रसार, चुनावी प्रयोजनका लागि अन्तर्वार्ता वा विज्ञापन, सभा, जुलुस गर्न नपाइने निर्वाचन आचार संहितामा उल्लेख छ। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1को 1मा उपनिर्वाचन हुँदैछ। इलाममा विभिन्न दल र स्वतन्त्र गरी 19 र बझाङमा 11 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। इलामको उपनिर्वाचनलाई राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएर तीव्र प्रचार गरिरहेका छन्।
गोर्खा केन्द्रबिन्दु बनाएर 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको 9 वर्ष पूरा भएको छ। 2072 वैशाख 12 गते बिहान 11:56 गएको 7.8 रेक्टर स्केलको भूकम्पबाट झण्डै 9,000 जनाको मृत्यु भएको थियो। भूकम्पमा परी 22,300 बढी घाइते भएका थिए। सो भूकम्पका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा झण्डै 35 लाख नागरिक घरबारविहीन भएका थिए। सोही दिनको सम्झनामा आज विभिन्न सचेतनामूलक कार्यक्रम गरिँदैछ। भूकम्पबाट भक्तपुर, ललितपुर, काठमाडौँ, ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर बढी प्रभावित भएका थिए। सरकारी तथ्याङ्क अनुसार गोर्खा भूकम्पबाट 5 खरब रुपैयाँ बराबरको आर्थिक क्षति भएको थियो। भूकम्पका कारण भत्किएका भौतिक संरचना निर्माण कार्य अझै पूर्ण रूपमा सम्पन्न भएका छैनन्। यसैबीच गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाले गोर्खा भूकम्पबाट ज्यान गुमाउनेहरूको सम्झनामा भूकम्प स्मृति दिवसको अवसर पारेर पालिकाभित्र सार्वजनिक बिदा दिएको हो।
यसैबीच भूकम्प गएको 9 वर्षसम्म गोर्खाको बारपाकको दलित बस्तीका घर निर्माण अघि बढ्न सकेको छैन। बारपाकको अन्य ठाउँको तुलनामा दलित बस्तीहरूको कामले पूर्णता पाउन नसकेको हो। बारपाक प्रवेशद्वारमा रहेको 24 घर परिवार 9 वर्षदेखि जस्ता र त्रिपालको छाना भएको टहरामा बस्न बाध्य भएको हाम्रा सहकर्मीले जनाएका छन्। दलित समुदाय बस्दै आएको वडा नम्बर 1 को बस्ती भूकम्पले ध्वस्त बनाएपछि स्थानीय सुरक्षित स्थानको खोजी गर्दै आफ्नो वासस्थान छाडेर कृषि, जलाधार र पशु कार्यालय अन्तर्गतको जग्गामा सरेर बसेका थिए। दलित बस्तीको करिब 7 रोपनी खण्डहर जग्गामा भूकम्प स्मृति जीवित संग्रहालय बनाउने पुनर्निर्माण प्राधिकरणले तयारी गरेपछि विवाद समेत भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य क्षेत्रमा नयाँ चुनौतीहरू देखा परिरहेकाले सचेत रहनुपर्ने बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्वास्थ्य क्षेत्रमा देखा पर्ने समस्या समाधान गर्न विशेष ध्यान पुर्याउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारको लागि दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरमा सम्म विस्तार गर्दै जानुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो।
झापाको शिव सताक्षी नगरपालिका 8मा आज बिहान सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दमकबाट खुरुङ्गातर्फ जाँदै गरेको मोटरसाइकल र विपरीत दिशामा रहेको गाडी आपसमा ठोकिँदा दुर्घटना भएको हो। मोटरसाइकलमा सवार 2 जनाको प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। मोटरसाइकलमा 3 जना सवार रहेको प्रहरीको भनाइ छ।
यसैबीच दाङको लमहीमा गएराती मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका 7 वनघुस्रीमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा स्थानीय 43 वर्षीय महेन्द्र गिरीको मृत्यु भएको हो। गिरीको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
विद्युतको आन्तरिक खपत वृद्धि तथा बजारीकरणको उद्देश्यले काठमाडौँको भृकुटी मण्डपमा चौथो संस्करणको हिमालय हाइड्रो एक्सपो आयोजना सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र Expo and Event Management Services प्रालीको संयुक्त आयोजनामा हुने एक्सपो पर्सि शुक्रबारसम्म चल्नेछ। समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि एक्सपोको दोस्रो दिन भोलि राष्ट्रपति रामचन्द्र पौडेलले औपचारिक उद्घाटन गर्नुहुनेछ। तेस्रो दिन अर्थमन्त्री वर्षमान पुन र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत अध्यक्षतामा प्राविधिक सत्रमा छलफल हुने आयोजकले जनाएको छ। सरकारले भारतमा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता गरिसकेको, सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र निर्माण भइसकेको तथा तेस्रो लगानी सम्मेलनको पूर्व सन्ध्यामा आयोजना हुने एक्सपो ऊर्जा क्षेत्रको समग्र विकासका लागि महत्वपूर्ण हुने इपानद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुख्यमन्त्री एमलाल कँडेलले माओवादी केन्द्रका रणसिंह परियारलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 2 सातापछि उहाँले बुधबार माओवादी केन्द्रका सांसद दलका प्रमुख सचेतक रणसिंह परियारलाई बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभएको हो। आज प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सांसद परिवार हुम्ला प्रदेशसभा कबाट निर्वाचित सांसद हुन्।
नेपालका बैंक तथा वित्तीय संस्था मार्फत निजी क्षेत्रसँगको सहकार्यमा नेपालको विभिन्न क्षेत्रमा लगानी गर्दै आएको वित्तीय विकास संस्था डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनको प्रतिनिधि मण्डलले अर्थमन्त्री वर्षमान पुनसँग शिष्टाचार भेट गरेको छ। नेपालका लागि स्विजरल्याण्डकी राजदूत डेनियल मेउलको संयोजनमा विभिन्न 14वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधि सम्मिलित टोलीले मन्त्री पुनलाई आज अर्थ मन्त्रालयमा भेटेको हो। त्यसक्रममा प्रतिनिधि मण्डलका सदस्यहरूले आफूहरू नेपालमा लगानीको क्षेत्र विस्तारका लागि इच्छुक रहेको भन्दै थप लगानी ल्याउने प्रतिबद्धता जनाएका थिए। हालसम्म वाणिज्य बैंकहरूसँग मात्र सहकार्य गर्दै आएकामा आगामी दिनमा विकास बैंक र लघुवित्त मार्फत पनि लगानी गर्न चाहेको उनीहरूले बताए। सो संस्थाले हालसम्म नेपालमा बैंकहरू मार्फत ऊर्जा, कृषि, महिला उद्यमशीलता र पिछडिएका क्षेत्रका लागि $600 मिलियन लगानी गरेको छ। भेटमा मन्त्री पुनले वैदेशिक लगानी आकर्षित गर्ने नीतिमा सरकार रहेको बताउनुभयो।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकामा टिकटक एप प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित गरेको छ। अमेरिकी सिनेटले विवादास्पद विधेयकलाई अनुमोदन गरेसँगै टिकटक प्रतिबन्ध गर्ने बाटो खुलेको हो। विधेयकमा चिनिया लगानीकर्ता बाइटडान्सलाई टिकटकमा रहेको आफ्नो हिस्सा बेच्न वा अमेरिका प्रतिबन्ध खेप्नुपर्ने विकल्प दिने प्रावधान राखिएको छ। त्यसका लागि टिकटक कम्पनीलाई 9 महिनाको समय दिइने भएको छ। कम्पनीले त्यसलाई स्वीकार नगरे अमेरिकामा टिकटक चलाउन निषेध गरिनेछ। सिनेटबाट पारित सो विधेयक अनुमोदनका लागि राष्ट्रपति जो बाइडेन समक्ष पठाइनेछ। चिनिया लगानीकर्ता बाइटडान्सले अमेरिकी सरकारको सो कदमबारे तत्काल प्रतिक्रिया दिएको छैन। यसअघि कम्पनीले टिकटक बेच्न बाध्य पार्ने कुनै पनि प्रयासको विरोध गर्ने बताएको थियो।
विश्वमा गत वर्ष जलवायु परिवर्तन, मौसम र पानी सम्बन्धी जोखिमबाट एसियाली राष्ट्र सबैभन्दा बढी प्रभावित भएको एक अध्ययनले देखाएको छ। एसियामा तीव्र गतिमा तापक्रम बढिरहेको विश्व मौसम विज्ञान संगठन WMOले सार्वजनिक गरेको प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। सन् 1961देखि सन् 1990 बीचको औसत तापक्रमभन्दा गत वर्ष झण्डै 2 डिग्री सेल्सियसले बढेको पाइएको छ, जुन विश्वव्यापी औसत तापक्रमभन्दा तीव्र रहेको बताइएको छ। गत वर्ष एसिया क्षेत्रका धेरै देशले सबैभन्दा तातो वर्ष अनुभव गरेको बताइएको छ। सो संस्थाका प्रमुखले खडेरी र गर्मीको लहरदेखि बाढी र आँधीसम्मको चरम अवस्थाको सामना एसियामा गर्नु परेको बताएका छन्। जलवायु परिवर्तनका कारण मानवीय तथा आर्थिक क्षति भएको पनि बताइएको छ। गत वर्ष एसियामा पानी तथा मौसमी जोखिमसँग सम्बन्धित 79 प्रकोप रहेको तथ्याङ्कमा उल्लेख छ।
अब खेल प्रसङ्ग। आर्सनलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी विरुद्ध शानदार जित हात पारेको छ। घरेलु मैदान इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा आर्सनलले पाहुना टोली चेल्सीलाई 5-0 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा बेन व्हाइट र काय हावर्ट्सले 2-2 तथा लियान्ड्रो ट्रोसार्डले 1 गोल गरे। खेलको चौथो मिनेटमा ट्रोसार्डले गरेको गोलबाट घरेलु टोलीले अग्रता लिएको थियो। चेल्सीलाई दबावमा राखेको आर्सनलले दोस्रो हाफमा 4 गोल गर्यो। बेन व्हाइटले खेलको 52 मिनेटमा गोल गर्दै आर्सनलको अग्रता दोब्बर पारेका थिए। हावर्ड्सले 57 र 65औं मिनेटमा व्यक्तिगत 2 गोल गर्दै घरेलु टोलीलाई 4-0 को अग्रता दिलाए। खेलको 70औं मिनेटमा व्हाइट्सले अर्को गोल थप्दै आर्सनललाई शानदार जित दिलाए। यो नतिजापछि आर्सनलले लिभरपुलमाथि 3 र म्यान्चेस्टर सिटीमाथि 4 अङ्कको अग्रता लिएको छ। लिगको शीर्ष स्थानमा रहेको आर्सनलको 34 खेलबाट 77 अङ्क भएको छ। दोस्रो स्थानको लिभरपुलको 33 खेलबाट 74 र तेस्रो स्थानको सिटीको 73 अङ्क छ। पराजित चेल्सी 32 खेलबाट 47 अङ्कसहित तालिकाको 9औं स्थानमा छ।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। नेपाल र कतारबीच विभिन्न सम्झौता र समझदारी। नेपाल भ्रमण सकेर कतारी राजा अल्थानी स्वदेश फिर्ता। नेपालले कतारलाई दुईवटा हात्ती उपहार दिने निर्णय गरे पनि प्रक्रिया पूरा हुन केही समय लाग्दै। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि अनुसार स्वीकृति लिन बाँकी। अमेरिकामा टिकटक एप प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सनललाई 3 अङ्कको अग्रता, चेल्सी 5-0 गोल अन्तरले पराजित। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। तबसम्म असीम र तारा बिदा हुन्छौ। नमस्कार।